अश्वत्थामाले जब पाण्डवपुत्रहरूको वध गरेका थिए त्यो बेला अर्जुनले अपमान गरेर अश्वत्थामालाई निकालिदिएको रोषको कारण पाण्डवको वंशलाई विनाश गर्छु भनेर अस्त्र प्रहार गरेर उत्तराको गर्भको शिशुलाई नष्ट गर्न चाहेका थिए। त्यो बालक जन्मिएको छ आज। 13 वर्षको भएको थियो यतिखेर त्यो बालक, जसको नाम थियो परीक्षित। यस्तो अवस्थामा त्यो बालक जन्मिएको थियो जति बेला चाहिँ लगभग लगभग कुरु वंश समाप्त भइसकेको थियो कि परीक्षित जन्मेको थिएनन् भने कुरु वंश नै समाप्त हुँदै थियो। तसर्थ कुरु वंशको बीज बनेर त्यो बालक जन्मेको कारणले गर्दा उसलाई चाहिँ परीक्षित भनिएको हो भनेर लेखेको शास्त्रमा भेटिन्छ। परीक्षिणेषु कुरुषु स्वोत्तरायमजीजनत परीक्षित अभवत्तेन सौभद्रस्यात्मजो बलि। परीक्षिणेषु कुरुष स्वोत्तरायमजीजनत। परीक्षिणेषु कुरुषु लगभग लगभग कुरुष, परीक्षिणेषु भनेको चाहिँ परीक्षण भनेको अन्तिम अन्तिम क्षीण भएको अवस्था के अन्तिम अवस्थामा अब चाहिँ छैन है चान्स, अब लगभग लगभग सकियो, अब तुलसाको मठमा निकालौँ भन्छ नि, कोही बेला फेरि मठबाट फर्काएर भित्र पनि ल्याइन्छ होइन। त्यस्तै अवस्था एक खालको माया मारिसकेको, अब कुरुवंश समाप्त भयो भनेर माया मारेको स्थितिमा चाहिँ अनि राजा परीक्षितको प्राकट्य भएको हुन्छ, जसलाई चाहिँ मार्न भनेर अस्त्र प्रहार गरेका थिए गर्भमै नै। महाभारतले चाहिँ के भन्छ भने अस्त्राज्ञा दग्धस्तेजसा तेन सञ्जीवितः भनेको अस्त्रको अग्निले पोलेको कारणले गर्दा गर्भ चाहिँ पुरा नभइकन, मास पूर्ण नभइकन जन्मियो भनेको त्यसरी वर्णन गरेको छ परीक्षितको जन्मको बारेमा। जब अश्वत्थामाले अस्त्र प्रहार गरे गर्भमा, अस्त्र प्रहार गरेपछि त्यसको कारणले गर्दा जसरी कोही कोही बेला बच्चा के हुन्छ 7-8 महिनामा पनि जन्मिन्छ नि होइन, 7 महिनामै जन्मेर पनि त्यस्ता 7 महिनामा जन्मेका व्यक्तिहरू छैनन् भन्नु त समाजमा जति भेटिन्छ, तपाईँकै घरभित्र तपाईँ नै पनि हुन सक्नुहुन्छ। त्यसो भएर त्यस्तै भएको क्या यो स्थिति भनेको गर्भ पुरा नभइकन जन्मेको भनेको परीक्षित चाहिँ किन अग्निको प्रभावको कारणले गर्दा, अस्त्रको अग्निले गर्दाखेरि त्यसरी चाहिँ अगाडि नै जन्म हुन्छ। र